So final welcome back my the vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चैमै छु होइन। सो आज चाहिँ म छुट्टै खालको एउटा भिडियो लिएर आएको छु। सो मेरो चाहिँ युट्युब च्यानलमा चाहिँ धेरैजना दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अनि कोरियाको बारेमा बुझ्न चाहेर चाहिँ कमेन्टहरू गर्नुहुन्छ। स्पेसली मलाई टिकटकमा म्यासेज, फेसबुकमा चाहिँ मलाई म्यासेज गर्नुहुन्छ होइन। म अब टाइम हुँदा चाहिँ म धेरैजनाको रिप्लाई दिएको पनि छु होइन। सो कोरियाको बारेमा धेरै जान्ने चाहने, अब धेरै कोरियन पढ्नेहरू धेरै हुन्छ, कोही आउँदै हुनुहुन्छ होइन। सो त्यही भएर चाहिँ धेरै बुझ्न चाहनुहुन्छ नि त। सो त्यही भएर चाहिँ कमेन्ट गरिरहनुहुन्छ। सो सबैको भिडियो चाहिँ अब टाइम मिले जति म चाहिँ कसैको रिप्लाई दिएको छु होइन। सो कसैलाई चाहिँ म इनकेस दिन पाइरहेको छुइनँ टाइमले गर्दा। सो त्यही भएर चाहिँ आज चाहिँ म हजुरहरूकै क्वेसनहरू कोरियाको बारेमा जान्नको लागि जो जसले कमेन्ट गर्नुहुन्थ्यो उहाँको चाहिँ आज चाहिँ म रिप्लाई दिने विचारले चाहिँ यो भिडियो भ्लग लिएर आएको छु। म सकेसम्म चाहिँ सबैजनाको म रिप्लाई दिने चाहिँ प्रयास गर्नेछु होइन। सो अनि अब चाहिँ सुरु गरौँ होइन, को कोले के के गर्नुभयो, के के जान्न चाहनुहुन्छ कोरियाको बारेमा होइन। अमर गुरुङ दाई हो कि भाइ, अमर गुरुङले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, मेरो प्रपोजल फ्लाइट आएको 15 दिन भइसक्यो यार ब्रो, फाइनल फ्लाइट नै आउँदैन किन होला भन्नुहुन्छ होइन। सो अब यस्तो हुन्छ, अब कसैको प्रपोजल फ्लाइट चाहिँ दुई तिनचोटि आएर होइन, प्रपोजल फ्लाइट आयो भन्दैमा चाहिँ त्यस फाइनल फ्लाइट नै आउँछ उतिखेरै भन्ने चाहिँ हुँदैन होइन। अब प्रपोजल फ्लाइट आएको चाहिँ कसैको प्रपोजल फ्लाइट दुई तिनचोटिसम्म आएर पनि अनि फाइनल फ्लाइट पछि आउने समस्याहरू धेरै हुन्छ कि त्यो चाहिँ अब कम्पनीले चाहिँ रेडी भयो भनेर बसेको, तर चाहिँ नि फ्लाइट चाहिँ टिकट चाहिँ बुक गर्न अब बुक चाहिँ नगरिदिएको हुनाले चाहिँ अब तपाईँको इनकेस ढिलो हुनसक्छ होइन। अब हुन ढुक्क हुन्छ होइन, अब यो समस्याहरू यस्तो हुन्छ नहुने होइन। त्यो चाहिँ अब त्यस्तो आत्तिनु पर्ने हुँदैन तपाईँलाई। अब आनन्दले प्रपोजल फ्लाइटहरू हेर्दै फाइनल फ्लाइट हेर्दै बस्नु होइन। एकचोटि आएन भने फेरि अर्कोचोटि, अर्कोचोटि आएन भने अर्कोचोटि ढुक्क हुनु न। तपाईँको प्रपोजल फ्लाइट आयो भने चाहिँ तपाईँको ढुक्क हुन आउनुहुन्छ होइन, त्यति साह्रै टेन्सन लिनु पर्दैन। अब 15 दिन भयो आएन भन्नुहुन्छ, सो अब अर्कोचोटि हेर्नु, सायद दुईवटा तिनवटा हप्ताभन्दा बढी चाहिँ लाउँदैन। तपाईँको 2 हप्ता भएछ, अब अर्को हप्तामा चाहिँ तपाईँको फाइनल फ्लाइट आउँछ होला। त्यति साह्रै आत्तिनु पर्दैन, आफ्नो तयारी गरेर बस्नु, तपाईँ नि आउनुहुन्छ, welcome छ हजुर अमर गुरुङ दाईलाई पनि होइन। एकजना पिके मिमिस भन्ने एउटा दाजु होला सायद, पिके मिमिस भन्नेले चाहिँ कमेन्ट गर्नुभएको छ, कोरिया आउने बेला चाहिँ के के प्याक गरेर ल्याउनु ब्रो, भिडियो बनाउनु न भन्नुहुन्छ होइन। अब तपाईँ कोरिया आउँदा चाहिँ के लिएर आउनु भन्दा पनि अब स्पेसली के हुन्छ भन्दाखेरि अब तपाईँ कोरिया चाहिँ कुन बेलामा गर्मीमा आउँदै हुनुहुन्छ कि जाडोमा आउँदै हुनुहुन्छ, स्पेसली त्यो चाहिँ ख्याल गर्नु पऱ्यो होइन। अब जाडोमा आउँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँले त्यही हिसाबको कपडा हुन्छ होइन, त्यो गर्मीमा आउँदा चाहिँ त्यही हिसाबको कपडा हुन्छ होइन ल्याउँदाखेरि चाहिँ। अब स्पेसली के भन्छु भने अब तपाईँ नेपालबाट कोरिया आउँदै चाहिँ त्यति साह्रो एकदम धेरै सपिङ चाहिँ नगर्नु होइन। किन भन्दाखेरि उहाँको कपडाहरू चाहिँ अब जस्तो जाडोको बेलामा आउँदै हुन्छ भने उहाँको कपडाले यहाँ कोरियाको जाडोले त्यति साह्रो छेक्दैन, अलिक गाह्रै हुन्छ क्या छेक्नलाई। त्यसैले चाहिँ तपाईँले हल्का फुल्का अब भित्री कपडाहरू मोजाहरू धेरै लिएर आउनु, अनि भित्री कपडा लाउने टी सर्टहरू अनि भित्र लाउने बक्सरहरू चाहिँ अलिक सकेसम्म धेरै लिएर आउनु होइन। जति धेरै लिएर आयो तपाईँलाई अब काम, अब तपाईँको काम हुन्छ त्यस्तै नन स्टप दिनदिनै नुहाउने समय भयो भने कपडा धुने समय हुँदैन, तर भित्री कपडाहरू चाहिँ अब नि विन्डचिटर अब भित्रबाट लाउने हुन्छ नि बाक्लो बाक्लो टी सर्टहरू, त्यस्तो चाहिँ अलिक धेरै लिएर आउनु स्पेसली होइन भन्छु। अनि जाडोमा आउँदा अनि गर्मी आउँदा चाहिँ अब त्यो गर्मी आउँदा पनि त्यस्तै टी सर्टहरू नर्मलहरू त्यस्तै धेरै त्यस्तो भनेर अब तपाईँले यहाँ आइसकेपछि अब यहाँ आइसकेपछि 1-2 महिना चल्ने हिसाबले लिएर आउनु न, त्यो प्याकिङ गर्नु सामान धेरै त्यति साह्रै धेरै सामान लिएर आएर पनि यहाँ तपाईँ लाउने टाइमै हुँदैन, ड्युटी गयो आयो ड्युटी गयो। त्यही भएर चाहिँ म के भन्छु नि अब स्पेसली कोरिया चाहिँ ड्युटी गर्ने आइन्छ, हप्तामा एक दिन छुट्टी हुन्छ, कहिलेकाहीँ त्यही पनि हुँदैन। त्यही भएर तपाईँले स्पेसली के गर्नु भन्दाखेरि भित्रबाट लाउने कपडाहरू तपाईँको टी सर्टहरू भयो, अनि जाडोमा आउँदै बाक्लो टी सर्टहरू, अनि त्यसपछि गर्मीहरू भने जाँगेहरू, त्यसपछि टी सर्ट अनि मोजाहरू सकेसम्म धेरै तिनी चिजहरू धेरै लिएर आउनु। अनि दिन तपाईँको अब दिनदिनै युज हुने ब्रुसहरू, अनि स्पेसली नेल कटरहरू, त्यसपछि अब हुन्छ नि, अनि अब सरफ अब तपाईँलाई सरफ साबुन सुरुमा आउने बित्तिकै यहाँको सरफ साबुन लाउँदाखेरि केही अब चित्त नबुझ्ला, मन नपर्न सक्छ अब यहाँ होइन, उहाँको जे होस् अब अलिकति क्लाइ मिल्दैन नि त यहाँको सुरुमा लाउने बित्तिकै शरीर चिलाउने। त्यही भएर चाहिँ 1-2 महिना 2-3 महिनाको लागि चाहिँ सरफ साबुनहरू सेम्पूहरू पनि त्यसरी मिलाएर लिएर आउनु होइन। अनि अब स्पेसली त्यही हो, अब नेपालबाट केही अब नेपाली जो जो केही खान मन लाग्ने कुराहरू केही अब त्यस्तो छ भने नि लिएर आउनु होइन। खानेकुराहरू थोरै ल्याउँदा हुन्छ, जङ्क फुडहरू पनि ल्याएर राख्दा हुन्छ, त्यति साह्रो केही हुँदैन। कोरियामा चाहिँ यसपालि कुन सिजनमा आउँदै हुन्छ त्यो कुरामा ख्याल गर्नु फर्स्ट अफ अल। अनि त्यसपछि चाहिँ अब जाडोमा आउँदै हुन्छ नि सकेसम्म धेरै कुराहरू भित्री कपडाहरू चाहिँ धेरै लिएर आउनु। अनि जाडोमा आउँदै हुन्छ भने ज्याकेटहरू एउटा दुइटा लिएर आउनु। पछि चाहिँ तपाईँले के हुन्छ भने यहाँ आइसकेपछि चाहिँ तपाईँको यहाँ आइसकेपछि नेपालको कपडाले चाहिँ यहाँको जाडो छेक्न अलिक गाह्रै हुन्छ कि यहाँको कपडा किन्नै पर्ने हुन्छ। त्यही भएर चाहिँ धेरै सेट धेरै कपडा बोकेर धेरै लिएर आएर त कामै छैन यहाँ कोरियामा होइन, लाउने समय नै हुँदैन। एक त थोरथोरै लिएर आउने, तर भित्री कपडाहरू धेरै लिएर आउनु होइन। अनि बाहिरी कपडा चाहिँ एउटा दुइटा सेट त्यसरी लिएर आउनु। जुत्ताहरू पनि एउटा दुइटा धेरै लिएर नलाउनु, एउटा दुइटा सेट लिएर आए हुन्छ भन्न चाहन्छु म चाहिँ होइन। हाम्रो दिवस परियार भाइले चाहिँ भाइ दाई हो कि भाइ, अब भाइ एउटा भिडियो मेडिकलको बारेमा पनि एउटा भिडियो बनाउनु न प्लिज भन्दै हुनुहुन्थ्यो। सो त्यति साह्रै डराउनु चाहिँ पर्दैन होइन। स्पेसली के हुन्छ भन्दाखेरि अब कोरियामा चाहिँ मेडिकल यदि इनकेस तपाईँ पास भयो, अब पास हुनु भने तपाईँलाई इन्टेन्सन चाहिँ तपाईँलाई फेल गराउने कुनै इन्टेन्सन चाहिँ हुँदैन कोरियामा चाहिँ होइन। किन भन्दाखेरि स्पेसली दुःख गरेर आएको होइन, तर पनि एउटा क्राइटेरिया के हुन्छ भने बाहिरबाट मान्छेहरू विदेशबाट आफ्नो देश ल्याउँदैछ भने चाहिँ स्पेसली क्राइटेरिया हुन्छ क्या, सरुवा रोगहरू जुन कहिले सन्चो नहुने रोगहरू हुन्छ नि स्पेसली हो, त्यो चाहिँ तपाईँको के गरेको हुन्छ नि त्यो कुरामा चाहिँ तपाईँलाई रिजेक्ट त्यो चाहिँ जान पाइँदैन भन्ने चाहिँ एड्स हुन्छ तपाईँको। अनि भिरिङ्गी चाहिँ तपाईँको स्पेसली भयो भने चाहिँ लाँदै लाँदैन। अनि त्यसपछि अर्को तपाईँको ख्याल गर्नुपर्ने टिबीमा अलि टिबी भयो भने ख्याल गर्नुपर्ने हुन्छ होइन। अनि कोरोना भनेर नि अब स्पेसली कोरोना यत्तिकै बिरामी हुँदैन, रुगाखोकी लाग्दैन कोरोना भन्छ, त्यसमा ख्याल गर्नु। अनि ठुल्ठुलो छातीमा चाहिँ अब एकदम ठुलो ठुलो दागहरू छ भने अलिक ख्याल गर्नुपर्ने हुन्छ। नर्मल दागले चाहिँ तपाईँको केही असर गर्ने हुन्न, त्यस्तो समस्या हुँदैन, त्यति साह्रो हुँदैन। अब भिरिङ्गी एड्सहरू लागेको मान्छेहरू अब कोरियन पर्दैन, त्यति साह्रो टेन्सन भएन भिरिङ्गीहरूलाई। अनि त्यसपछि सरुवा रोग अलिअलि हो, त्यसमा त्यति साह्रै कडा पनि हुँदैन, तर त्यति साह्रै खुल्ला पनि हुँदैन, आफ्नो ख्याल गर्नु। अनि अब कोरोना ख्याल कोरोना हुनु भएन। अनि टिबी पनि ठुल्ठुलो टिबी पनि एकदम धेरै डेन्जर भयो भने चाहिँ क्यान्सर रिजेक्ट गर्न सक्छ, सानोतिनो सुरुवात हो भने केही पनि हुँदैन। अनि त्यही पनि अहिले चाहिँ कोरिया आइसकेपछि चाहिँ गराउन मिल्छ भन्ने न्युजहरू आइरहेको सुनिरहेको मैले चाहिँ त्यति साह्रै म बुझेँ होइन। तै टिबीलाई अलिअलि डराउनु पऱ्यो। अनि छातीमा ठुल्ठुलो एकदम दागी भयो भने त्यसको लागि डराउनु पर्ने हुन्छ, होइन भने चाहिँ सानोतिनो निमोनिया यताउतिले पनि त्यति साह्रै असर गर्दैन भन्छ होइन। यही हो। सुरेश थापा भ्लगले चाहिँ भाषा कतिको जान्नुपर्छ दाइ काम पाउन, नर्मल हुँदा हुन्छ कि नै धेरै जान्नुपर्छ दाइ भनेर भन्नुभएको छ। स्पेसली अब यस्तो छ, तपाईँले भाषा भन्दा पनि अब भाषा तपाईँ कोरिया चाहिँ अब भाषा जान्नु नजान्ने भन्दा पनि के भन्छ कोरियामा चाहिँ भाषा जाने पनि नजाने पनि त्यति साह्रै तल नेपाल पठाइदिने कम्पनीहरू निकालिदिने भन्ने त्यस्तो हुँदैन, के त्यस्तो कसैले गर्दैन। तर स्पेसली के हुन्छ भने यदि तपाईँ भाषा जान्नुभयो भने अब उसले भनेको सजिलो भयो भने तपाईँलाई काम सिक्न सजिलो हुन्छ। अनि उसले काम सिक्नु जति चाँडो काम सिकायो त्यति तपाईँलाई मन पराउँछ होइन। मन पराएपछि सबैले तपाईँलाई इज्जत दिन्छन् एउटा, अब हुन्छ नि अब काम भाषा यहाँ काम सबै तपाईँले सिकिहाल्नुहुन्छ 10-15 दिनमा, तर भाषा नजानेर चाहिँ मान्छेहरूले कोरियनहरूले चाहिँ भाषा जान्दैन भनेर अलि हेप्ने हेपाई पारामा अनि अलिकति दबेर बस्ने एउटा कन्डिसन आउन सक्छ। तर त्यस्तो चाहिँ हुँदैन। तपाईँ इनकेस अब तपाईँ भाषा जान्नुभयो भने चाहिँ अब कोरियाको भाषा जान्नुभयो भने काम गर्दा सजिलो भयो, वातावरणहरू यताउति धेरै कुरा बुझ्नुहुन्छ नि त, अब सजिलो हुन्छ। त्यसरी भाषा एकदमै स्पेसल्ली नै जान्नुपर्छ भन्ने चाहिँ हुँदैन, तर नजाने पनि काम चल्छ। तर जान्नु काम भाषा जान्नुभयो भने तपाईँलाई एकदम सजिलो हुन्छ कि राम्रोसँग तपाईँलाई हुन्छ नि भाषा जान्नुभयो भने अब काम गर्नदेखि लिएर अरू अरू कुरामा धेरै कुरामा हेल्प हुन्छ होइन। दाइ एलसीमा खाना र बस्नको केही छैन सुविधा भने के हुन्छ दाइ भन्दै हुनुहुन्थ्यो। अब यस्तो हुन्छ खासमा चाहिँ स्पेसली अब यहाँ नेपालमा पठाइदिएको एलसीमा चाहिँ अब कसैको खाना हुन्छ कसैको हुँदैन, त्यो चाहिँ अब यस्तो त्यति साह्रै फरक त पर्दैन। तर धेरै अब हुन त 50-60% कम्पनीहरूको चाहिँ नेपाल जुन पठायो त्यही एलसीमै त्यही हुन्छ होइन, यहाँ कोरिया आइसकेपछि नि। तर स्पेसली नेपाल पठाएको एलसीमा त्यति मतलब हुँदैन। तपाईँले यहाँ आइसकेपछि फेरि एउटा एलसी साइन गर्नुपर्ने हुन्छ। पहिले त्यो कम्पनी लगेको 2-3 दिनमै एलसी साइन गराउँछ। अनि त्यो बेला चाहिँ तपाईँलाई के के सुविधा छ के छ सबै त्यही हुन्छ डिटेल होइन। त्यस्तो साह्रै केही हुँदैन। अब जसरी नै कम्पनीले रोजिसकेपछि तपाईँ आउनै पर्ने हुन्छ, जसरी नै एलसी साइन गर्नै पर्ने हुन्छ। अब यहाँ आइसकेपछि चाहिँ कोही कम्पनीले चाहिँ खाना बस्न दिएर पैसा नलिने पनि हुन्छ, कोही लिने हुन्छ। त्यो त्यति साह्रै आत्तिनु पर्ने हुँदैन। तपाईँहरू अब कोही कम्पनीले दिन्छ कोही कम्पनीले दिँदैन, त्यति बुझ्नु क्या। अब कसैले पैसा तिर्नुपर्ने हुन्छ, कसैलाई पैसा तिर्नुपर्ने हुँदैन, त्यति बुझ्नु होइन। त्यति साह्रै टेन्सन लिनु चाहिँ पर्दैन यो कुरामा चाहिँ होइन। वरुण कुँवर भन्ने दाइ हो कि भाइ, अब उहाँले चाहिँ म कमेन्ट गर्नुभएको छ, दाइ म चङ्बुक नेसनल युनिभर्सिटीमा इन्टरनेसनल स्टडिजमा आउँदैछु, त्यहाँ आएर बिजनेस कोर्समा चेन्ज गर्न पाउँछु कि नै?
अनि नपाए युनिभर्सिटीको चेन्ज गर्न कतिको गाह्रो होला भनेर भन्नुभएको छ। सायद उहाँ चाहिँ वरुण कुमार चाहिँ साथी अब भाइ के हुन्छ, उहाँ चाहिँ सायद स्टुडेन्ट हो, स्टुडेन्ट भिसामा आउँदै हुनुहुन्छ होला होइन। सो मलाई चाहिँ अब स्पेसली स्टुडेन्ट भिसाको बारेमा चाहिँ मलाई केही थाहा छैन होइन, किन भन्दा म युपिएस मार्फत अब कोरियन भाषा पढेर आएको। स्पेसली अब मलाई चाहिँ त्यस्तो अब स्टुडेन्टको भाषामा केही, स्टुडेन्टको बारेमा केही थाहा छैन कोरियाको होइन। अब सायद अब तपाईँले त्यो चाहिँ स्पेसली अब कोही कन्सल्टेन्सीमै नेपालमै हुन्छ नि, नेपालमै कन्सल्टेन्सी अथवा कोही कोरियामा चाहिँ इन्स्टिट्युट स्टुडेन्टमा आएको साथीहरू चाहिँ अब भ्लग बनाउने साथीहरू हुनुहुन्छ होइन, मैले देखिरहेको हुन्छु स्टुडेन्टमा आएको, उहाँहरूलाई चाहिँ कमेन्ट गर्नु, उहाँहरूको नजिक थ्रुमा चाहिँ म्यासेज तपाईँले गर्नु न होइन। अब मलाई चाहिँ स्पेसली अब युपिएससी मार्फत आएको हुनाले त्यति साह्रो चाहिँ थाहा छैन युनिभर्सिटी चेन्ज गर्न मिल्छ कि मिल्दैन। अलिअलि त के थाहा छ भने त्यही हो, अब स्टुडेन्टमा आइसकेपछि नि काम चाहिँ खोज्नुपर्ने हुन्छ, स्पेसल काम आफैले खोज्ने। अब कुनै कुनै ठाउँमा चाहिँ उसले नि खोजिदिन्छ अरे, के अरे कलेजले नि दिन्छ अरे भन्ने सुने हो। अनि स्पेसली कोरियामा चाहिँ स्टुडेन्टमा आउँदै हुनुहुन्छ नि, स्पेसली एउटा कुरा चाहिँ के हुन्छ भने इङ्ग्लिस, कोरियामा चाहिँ इङ्ग्लिस जाने हो भनेर चाहिँ काम छैन होइन। स्टुडेन्टमा आउँदै हुन्छ नि कोरियन भाषा स्टुडेन्टमा आए पनि जेमा आए पनि कोरियन भाषा जान्नै पर्ने हुन्छ यहाँ काम गर्नुको लागि। स्पेसली मैले थाहा भएको चाहिँ त्यति नै हो। तपाईँ स्टुडेन्टमा आउँदै हुन्छ नि कोरियन भाषा चाहिँ जसरी हुन्छ नि अब तपाईँले सिक्नु होइन, सिक्नै पर्ने हुन्छ, बेसिक पनि सिकेर आउनु सजिलो हुन्छ होइन भने गाह्रो हुन्छ। त्योभन्दा अरू स्पेसली चाहिँ तपाईँले चाहिँ वरुण कुमार दाई हो कि भाइले चाहिँ स्पेसली कोरियामा हुनु स्टुडेन्ट भिसामा आउने साथीहरूलाई चाहिँ कमेन्ट गरेर उहाँहरूको नजिक थ्रु गरेर क्वेसन गरेर अनि बुझ्नु होला भन्न चाहन्छु मैले चाहिँ होइन। बस परिवारले चाहिँ भाइ निमोनिया भएको मान्छेलाई जान मिल्छ कि नै भनेर कमेन्ट गर्नुभएको छ। अब यस्तो छ, तपाईँलाई निमोनिया भएको मान्छेलाई जान नमिल्ने भन्ने त हुँदैन, तर के हुन्छ नि स्पेसली कोही कसैको अलि निमोनिया एकदम ठुलो हुन्छ नि, एकदम ठुलो दागी छातीमा के अब सन्चै नहुने जस्तो भयो भने त्यस्तो खालको निमोनिया भयो भने हल्का फुल्का गाह्रै हुन्छ अरे भन्ने सुने होइन। मलाई नि स्पेसली त्यस्तो मान्छेहरूसँग भेटेर त्यस्तो गऱ्यो भन्ने थाहा छैन, तर सो नर्मली तपाईँको नर्मली हल्का फुल्का चाहिँ निमोनियाको केही पनि हुँदैन, हल्का फुल्का रुगा खोकीको दागी अनि हल्का फुल्का दागीको निमोनियाको केही नै हुँदैन। अब डेन्जर कस्तो अब सानैदेखि एकदमै डेन्जर छ भने चाहिँ अलिकति सतर्कता अप्नाउनु पर्छ होइन मेडिकल गर्दा, अनि अलिकति सतर्कता अप्नाए हुन्छ, त्यति साह्रो रिजेक्ट गर्ने भन्ने चाहिँ हुँदैन है निमोनियाको लागि पनि। ब्रदर मेरो एलसी आएको छ, एउटा प्रकाश भन्ने साथीले चाहिँ ब्रदर मेरो एलसी आएको छ तर एलसी फरवर्ड भएको छैन, एलसी आएको 18 दिन भइसक्यो, प्लिज रिप्लाई अरे होइन। अब यस्तो छ हाम्रो, अब मेरो 2022मा पास भएकोमा होइन, हाम्रो पालामा चाहिँ एलसी आयो भने चाहिँ हाम्रो पालामा अटो साइन हुन्थ्यो होइन। अब अटो साइन सिस्टम थियो, एलसी आयो भने आफै अटोमेटिक फरवर्ड हुन्थ्यो। अब तपाईँको चाहिँ अब के छ भन्दाखेरि अब स्पेसली यो चाहिँ के छ भने तपाईँले यो एलसी 18 दिन भयो यो रिप्लाई आएन भने तपाईँले एकचोटि ग्वार्कोमा होइन, एकचोटि काठमाडौँको नजिकै भ्यालीभित्रै हुन्छ नि ग्वार्कोमा गएर सोध्नु होइन भने चाहिँ एकचोटि फोन गरेर टाढा हुन्छ भने चाहिँ फोन गरेर सोधेर बुझ्न सक्नुहुन्छ होइन। अब यस्तो हाम्रो पालामा चाहिँ एलसी साइन भएर अटोमेटिक सेन्ड हुन्थ्यो होइन, फरवर्ड हुन्थ्यो हाम्रो पालामा चाहिँ। अब अहिले के छ, अब 2 वर्ष भइसक्यो 24 होइन, अब त्यो भएर चाहिँ मलाई डिटेल थाहा भएन। एकचोटि सोध्नु न त्यहाँ होइन, तपाईँले के एकचोटि त्यहाँ ग्वार्कोमा फोन गरेर सोध्नु होला, यसको लागि चाहिँ मलाई स्पेसली थाहा भएन। हाम्रो पाला अटो साइन हुन्थ्यो होइन, हजुरको अब भएन चाहिँ अब कहिलेकाहीँ यस्तो समस्याहरू धेरै आउँछन्, तर त्यति साह्रो आत्तिनु पर्ने चाहिँ केही हुँदैन। यदि तपाईँको एलसी साइन आयो भने चाहिँ ढिलो चाँडो तपाईँ कोरिया आउनुहुन्छ होइन, एकचोटि चाहिँ ग्वार्कोमा क्वेसन गरेर, फोन गरेर अथवा नजिक हुन्छ नि भेटेर चाहिँ प्रत्यक्ष भेटेर बुझ्नु होला है। प्रदीप पौडेलले चाहिँ इक्जाम दिँदा पनि 19 वर्ष काटेकै हुनुपर्छ र भन्दै हुनुहुन्छ। अब स्पेसली के छ भने कोरियामा चाहिँ 18 वर्षभन्दा मुनि भएकोले 19 वर्षभन्दा मुनि, 19 वर्ष नटेकेको हुन्छ नि, 19 वर्ष एक दिन पनि नभएको मान्छे चाहिँ काम गर्न नपाउने भन्ने एउटा रुल छ। त्यसैको आधारमा चाहिँ अब कोरियाले चाहिँ इक्जाम दिनको लागि पनि तपाईँ 19 वर्ष पुग्नुपर्छ भन्ने एउटा मापदण्ड राखेको छ। सो त्यही भएर चाहिँ 19 वर्ष चाहिँ कटेकै हुनुपर्छ, एक दिन भयो भने कटेको हुनुपर्छ होइन, नत्र भने दिन मिल्दैन है। मनोज परियार भन्ने दाइले चाहिँ पढ्दै ब्रोको भिडियो हेरेर अझै पढ्न मोटिभेट भयो अरे भन्दै हुनुहुन्छ। सो पढ्दै हुनु, सो मनोज परियार दाजु चाहिँ पढ्दै हुनु रहेछ। ल ल पढ्नु मेहनत साथ होइन, जे होस् तपाईँले चाहिँ अब समयमै दुःख गरेर आउनुभयो भने एकदम राम्रो छ कोरियामा चाहिँ फ्युचर चाहिँ होइन। जस काम भन्ने कुरो काम यताउति अलिक अलिकति गाह्रै हुन्छ, तर पनि पैसा पनि छ होइन। अब नर्मल्ली हामी मिडल क्लासको लागि एकदम बेस्ट हो कोरिया चाहिँ होइन। सो त्यही भएर चाहिँ मेहनत गर्न नछोड्नुहोस्। मोटिभेट भन्ने कुरा त अब यस्तो म जे हो, म कोरियामा चाहिँ मैले जे भोगिरहेको हुन्छु, कामको बारेमा जे जानिरहेको हुन्छु कोरियाको बारेमा त्यही नै भ्लग बनाइरहेको हुन्छु मैले चाहिँ होइन।
सो ठिक छ, तपाईँलाई मोटिभेट भयो भने चाहिँ म एकदम खुसी छु होइन, मेरो कारणले चाहिँ कोही एकजना मोटिभेट हुनुभएछ होइन। सो तपाईँले मेहनत गर्नुहोस्, आफूमा विश्वास गर्नुहोस् होइन, तपाईँ अवश्य आउनुहुनेछ। पढ्नुहोस् न, राम्रोसँग पढ्नुहोस् भन्न चाहन्छु म चाहिँ हाम्रो मनोज परियार दाजुलाई। भाबिल टुनरुवाईले फेरि कमेन्ट गर्नुभएछ, हो र सर, मैले 2018देखि पढेको केटिएममा ज्याममै काम गर्दै ज्यामी काम गर्दै र तर 3 महिनादेखि पढ्न सकिनँ, फर्म भर्न पासपोर्ट नै बनाउन पैसा भएन। सो नेक्स्ट इयर 2019मा एक्जाम दिएँ, 12वटा मात्र मिल्यो। 2020को लागि धेरै तयारी गरेर तर कोरोनाले एक्जाम भएन। अनि 22मा मेनुमा एक्जाम दिएँ, 25 नम्बर आयो। पछि एग्रीमा एक्जाम दिएँ, 36 आयो, कट लाइन 34 भयो, पास भएँ। तर एक वर्षसम्म पनि इस्यु भएन। अनि मैले 2024मा मेनुको इक्जाम दिएँ, 38 आयो, कट लाइन 35, कट लाइन पनि 38 नै भयो। सो लक्किली पास भएर एग्री मेनुमा नै पास गरेको छु अनि स्किल टेस्टको पनि पास गरेको छु। सो यो सर्टकटमा सेयर गरेको छु। सर अहिलेको एग्रीको रिमेडिकल गरेपछि इस्यु भएको छ एग्रीको सिसिभाइ पनि आइसक्यो, ट्रेनिङ चाहिँ सिसिभाइ 20 दिनमा हुने भयो। ट्रेनिङ अगाडि सार्न मिल्दैन भने ठिकै छ, ढिलो चाँडो होला, तर ढिलो सिसिभाइको फर्म भर्दा साहुले क्यान्सल गर्ने हो कि भन्ने डर लाग्छ भनेर सरले कमेन्ट गर्नुभएको रहेछ। सो तपाईँलाई चाहिँ एकदम पहिला सुरुमा चाहिँ होइन एकदम धेरै तपाईँको हार्डवर्किङको लागि म एकदम सलाम गर्छु होइन। तपाईँले 18देखि अब जे जस्तो भयो भने अब मिडल क्लासको लागि चाहिँ अब गाह्रै हुन्छ, अब आफ्नो ज्यामी गरेर चाहिँ 18देखि पढ्नुभयो, पाउनु भएन चाहिँ, अनि 19मा यताउति धेरै दुःख गर्नुभएको रहेछ। सो खुसी लाग्यो तपाईँको हुन्छ, ढेटो ढुक्क हुनु। अनि सिसिभिआईको भन्दै हुन्छ यस्तो छ, अब सिसिभिआई भनेको 90 दिनभित्र भर्ने हो। अब यस्तो छ, कुनै पनि कम्पनीले चाहिँ सिसिभिआई पठाइसकेपछि चाहिँ त्यसलाई रिजेक्ट गर्ने भन्ने हुँदैन, तर कुनै पनि कम्पनीलाई चाहिँ सकेसम्म चाँडो मान्छे चाहिन्छ कि, चाँडो मान्छे चाहिने हुन्छ। त्यही भएर 90 दिनभन्दा तपाईँले अलिक चाँडै भर्नु भने चाँडै हुन्छ। अब तपाईँको ट्रेनिङ नभएको रहेछ, हजुरले ट्रेनिङ चाहिँ सार्न मिल्छ। अब त्यहाँ ग्वार्कोमा गएर चाहिँ एक दिन, ए, भैँसेपाटीमा गएर चाहिँ एक दिनको एक दुई दिन ट्रेनिङ लिएर एक हप्ताकै नलिएर पनि तपाईँ त्यसरी गर्न मिल्छ, एकचोटि बुझ्नु होइन। होइन भने पनि तपाईँ त्यतिका आत्तिनु पर्ने केही हुँदैन। 3 महिनाको डेट, 3 महिनाको डेटभित्र सिसिआई फर्म भरेर चाहिँ आउन मिल्छ, ढुक्क हुनु। सो तपाईँ आउनुहुन्छ, तपाईँको मेहनतले चाहिँ मेरो दिल छोयो होइन। सो म पनि यस्तै हजुर जस्तै 19 पल्ट फेल भएर अनि 22मा फेरि कोरोनाले इक्जाम नगरेर 22मा इक्जाम दिएर आएको। सो तपाईँले आफूमा विश्वास गर्नुहोस्, तपाईँ ढुक्क आउनुहुनेछ होइन। सो हजुरलाई चाहिँ welcome भन्न चाहन्छु म अहिलेबाट होइन। सो हजुरको मेहनत चाहिँ सफल होस् भन्न चाहन्छु मैले चाहिँ। एउटा एनपी दिपेन्द्र एफएफ भन्ने एउटा साथी धीरेन्द्र साथीले चाहिँ thank you दाइ, तपाईँ कतिको मन्थ पढेर इपिएस पास गर्नुभयो भनेर सोध्नुहुन्छ। सो म चाहिँ स्पेसली 2019मा नि इक्जाम दिएको, 2019 इक्जाममा 6 साढे 6 महिना दिएर चाहिँ 38 थियो कटलाइन, त्यो बेला म 49 लिएर पास भएको होइन। तर अब त्यसपछि म स्किल टेस्टमा फेल भएँ होइन। अनि त्यसपछि फेरि म 2-3 वर्ष इक्जाम भएन नि त, त्यत्तिकै बसेँ। त्यसपछि फेरि कोरोना 2022को इक्जाममा फेरि 4-5 महिना पढेर दिएको। स्पेसली अब तपाईँ एकदम अब केही जब सब केही गर्नु हुँदैन भने चाहिँ तपाईँलाई स्पेसली सजिलो 6 साढे 6 महिना चाहिँ 6-7 महिनामा चाहिँ जति पनि तपाईँले यदि केही काम गर्नु हुँदैन, पढ्नु मात्र हुनुहुन्छ भने चाहिँ टाइम मिलाउन सकिन्छ भने चाहिँ 6-7 महिना पढेर आनन्दले तपाईँ आउन सक्नुहुन्छ होइन। सो पढ्नुहोस् मेहनत साथ भन्न चाहन्छु मैले चाहिँ। अरविन्द थापाले चाहिँ सुरुको राम्रो कम्पनी पढ्नेको राम्रो प्रो, नत्र बेहाल नै छ को भाइको छ नि प्रो कोरियामा पनि अरे। अब यस्तो हो, अब कोरियाले चाहिँ हामीलाई स्पेसली ल्याउने भनेकै 3D काम ल डर्टी डिफिकल्ट र डेन्जर कामको लागि ल्याउने होइन। अब कुनै कुनै ठाउँमा चाहिँ हल्का सजिलो पर्ने कोही लक्कीली त्यस्तो हुन्छ होइन भने चाहिँ कोरिया अब काम गर्ने भनेकै अब नर्मल्ली आउने बित्तिकै 2-2.5 लाख कमाउने भनेको कुनै सिप बिना 6 महिना मिहिनेत गरेर पास गरेर चाहिँ आएर 2-2.5 लाख दिनु भनेको नि शान्तिको कुरो होइन। त्यही भएर नि अलिकति डेन्जर काम त डिफिकल्ट डर्टी काम त पर्छ नै होइन। अब हो स्पेसली कसैलाई सजिलो पर्छ होइन भने गाह्रो त गाह्रै हुन्छ कोरियामा चाहिँ नि, गाह्रो काम गराउनेलाई ल्याउने हो, त्यत्रो पैसा त नत्र कसले दिन्छ र होइन, 2-3 लाख। सो गाह्रै छ कोरिया भने जस्तो चाहिँ छैन। मुकेश घरती मगरले चाहिँ दाइ कोरियामा कम्पनी बन्द हुन लागेको भन्छ त हो र दाइ, प्लिज तपाईँको भाइको दुःखको कदर गरेर रिप्लाई गरिदिनुहोस् न प्लिज भन्दै हुनुहुन्छ होइन। होइन अब यस्तो छ, कोरियामा चाहिँ कम्पनीहरू जति बन्द हुन्छ नि त्यसको डबल त्रिपल चाहिँ कम्पनीहरू खुलिरहेको हुन्छ क्या। अब कम्पनीहरू कहिले बन्द नहुने भन्ने त हुँदै हुँदैन। कुनै नेपालमा पनि त कुनै बन्द भए पनि फेरि अर्को नयाँ खुलेको हुन्छ नि त, हो त्यस्तै हो कि कोरियामा चाहिँ कम्पनी बन्द नहुने भन्ने हुँदैन। अनि त्यसपछि नयाँ नखुल्ने भन्ने हुने कति अब हामी आइसकेपछि कति कम्पनीहरू हाम्रै नजिकका कम्पनीहरू दुई तिनवटा कम्पनीहरू चाहिँ मैले देखेको, हामी बाटोमा दिँदै बन्द भइसके। तर त्यो ठाउँमा बन्द भएको एक हप्ता 10 दिनमै फेरि नयाँ कम्पनी खुल्यो के। अनि नयाँ कम्पनी खुलेर अहिले नयाँ विदेशीहरू हाम्रो नेपाल अर्को देशको भियतनामको देशहरूको थाइल्यान्डको देशहरूको साथीहरू उसहरू मान्छे ल्याएर काम गरिरहेछ कि। सो कोरियामा चाहिँ कम्पनीहरू बन्द पनि हुन्छ होइन, खुल्छ पनि कि। त्यति साह्रै त्यो प्रेसर त्यो टेन्सन मेन्टली लिनु पर्दैन क्या। नेपालमा कोही कोहीले चाहिँ न्युज बनायो अब कोरियामा कम्पनी बन्द भए अब कोरियामा कामदार ल्याउन्न भनेर न्युज बनायो, त्यस्तो हल्ला न्युजको हल्लामा तिनी नपर्नु होला होइन। अब त्यस्तो चाहिँ हुँदैन। अब ढिलो चाँडो हो, अब भनेको बेलामा चाहिँ नल्याउन सक्छ, तर पनि ढिलो चाँडो ढुक्क हुनुहोस् होइन। कम्पनी जति खुल्छ त्योभन्दा डबल त्रिपल चाहिँ बन्द जति हुन्छ नि कोरियामा त्योभन्दा डबल त्रिपल चाहिँ कम्पनीहरू कोरियामा चाहिँ खुलेकै हुन्छ। त्यही भएर त्यति साह्रै टेन्सन लिनुपर्ने चाहिँ हुँदैन है। प्रकाश लामाले चाहिँ, लामा प्रोले चाहिँ कटन क्लोथको प्रोडक्ट कम्पनी चाहिँ कस्तो होला दाइ भन्ने हुन्छ। सो अब यस्तो हो, कम्पनी चाहिँ अब स्पेसली मैले कस्तो होला भनेर भन्नको लागि चाहिँ म मेरै कम्पनी बाहेक अरू कम्पनीलाई भन्न मिल्दैन। के भन्दाखेरि कम्पनीमा चाहिँ काम कम्पनी जस्तो जे भने पनि त्यसभित्र हुने कामहरू कोरिया नेपालमा जस्तो हुँदैन। कटन क्लोथ भनेपछि नेपालमा कपडाको पसल भनिसकेपछि कपडा बेच्ने मात्रै या त काट्ने मात्रै भन्ने हुन्छ नेपाल, तर कोरियामा चाहिँ छुट्टै हुन्छ, छुट्टै खालको अर्कै हुन्छ कि त्यो भन्नै सकिँदैन कि गएर त्यहाँ गएर हेर्दासम्म नहेर्दासम्म चाहिँ तपाईँलाई स्पेसली यो काम कम्पनीमा यस्तो काम हुन्छ भन्नलाई चाहिँ अलि भन्न गाह्रै नै हुन्छ होइन। स्पेसली कटनको कपडा हो भनेपछि कपडाको पसल भनेपछि त्यति साह्रो गोरुको सामान उचाल्नु पर्दैन होला, अनि ठुल्ठुलो मेसिनहरूमा काम गर्नु पर्दैन होला भन्न चाहिँ सकेँ मैले होइन। होइन भने चाहिँ अरू ठ्याक्कै स्पेसली अब के होला भन्न चाहिँ अब उही कम्पनीमै गएर बुझ्नुपर्ने हुन्छ। त्यति साह्रो टेन्सन नगर्नु, आइसकेपछि चाहिँ गर्नै नसक्ने काम हुँदैन कोरियामा। अलिकति गाह्रो चाहिँ हुन्छ कन्टिन्युटी दिनलाई, कि उभिएर काम गर्नुपर्ने हुन्छ कि बसेरै 24 घन्टा 12 घन्टा काम गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ त्यस्तो गाह्रो भन्ने चाहिँ हुँदैन है, गर्नै नसक्ने काम चाहिँ हुँदैन है। रेणु भुजेलले चाहिँ, रेणु भुजेल अब साथीले चाहिँ होइन, अनि इक्जाम पास गरेर कति महिना कुर्नुभयो कोरिया जानलाई भन्दै हुनुहुन्थ्यो। सो अब स्पेसली मेरो चाहिँ त्यति साह्रै मलाई चाहिँ कुर्नु परेन होइन। मेरो चाहिँ इक्जाम लास्टै दिन होइन, इक्जाम भएको चाहिँ लास्ट दिन मेरो इक्जाम थियो। इक्जाम दिएको एक हप्तामा रिजल्ट आयो, अनि रिजल्ट आएको एक महिनामा मेडिकल भयो, एक महिनामा मेडिकल सबै चाहिँ मेरो प्रोसेस अब इक्जाम दिएबाट मेरो प्रोसेस चाहिँ झ्याप झ्याप छिटो सबै फर्स्ट दिन भयो कि सबै चाहिँ पहिलो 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 दिन हुनाले अब मेरो एलसी पनि पहिलो दिन आउने, पहिलो दिन डेटमा आयो, इस्यु हुने पनि पहिलो इस्यु डेटमै भयो, सबै हुनाले मेरो छँदै म पास भएको छँदै 7 महिनाको भित्र चाहिँ म कोरिया आएको थिएँ है त। पर्निस केसीले चाहिँ इक्जाममा क्वेसन कस्तो आएको थियो ब्रो तिमीलाई, म स्टडी गर्नु लागेको 1 इयर भयो, इक्जामको बारेमा हल्का भिडियो बनाइदिनु पर्यो है साथी भन्दै हुन्छ। अब यस्तो छ, इक्जाममा क्वेसन कस्तो आउँछ भन्ने कुरा भन्दा पनि इक्जाममा त क्वेसन एकदम सजिलो आउँछ होइन, तर तपाईँ त्यसको लागि त पढ्नुपर्ने हुन्छ, सजिलो भन्नको लागि एकदम पढ्नुपर्ने हुन्छ, एकदम पढ्नु होला भन्न चाहन्छु। तपाईँ पढेपछि मात्र सजिलो हुने हो। अनि इक्जाममा चाहिँ एकदम भास्ट एकदम गाह्रो क्वेसन आउने भन्ने हुँदैन, नर्मल क्वेसन आउँछ तर त्यो झुक्काउने खालको हुन्छ कि एकदम दिमाग लाउने खालको हुन्छ। त्यही भएर चाहिँ धेरैजनाले बिगार्छ, नजानेर बिगार्ने भन्दा पनि सानो सानो कुराहरू चाहिँ एकदम क्लियर भएर, बेसिक कुराहरू चाहिँ क्लियर भएर नपढ्ने मान्छेहरूलाई चाहिँ लङ टर्म पढ्दा पनि अलिक दिमाग अलिकति गाह्रो हुन्छ कि। तपाईँ बेसिक कुराहरू चाहिँ एकदम क्लियर भएर पढ्नु भने इक्जाममा सजिलो हुन्छ। अब नत्र एकदम भास्ट क्वेसनहरू चाहिँ त्यस्तो आउँदैन है, मेरो पालासम्म त्यस्तो थिएन। अब अहिलेको लागि चाहिँ कस्तो छ भने त्यति साह्रो डिटेल थाहा छैन। मेरो पाला चाहिँ एकदम भास्ट क्वेसन आउँदैन, तर बेसिक कुराहरू चाहिँ एकदम क्लियर हुनु पऱ्यो कि बेसिक कुराले झुक्काउँछ क्या, होइन भने त बेसिक थाहा भएको मिनिङहरू आउँछ तर पनि ठ्याक्कै यही हो कि यही हो भन्ने के हुन्छ भने कन्फ्युज हुन्छ। त्यसको कारणले चाहिँ धेरै बिग्रिने, धेरै समस्याहरू अब तपाईँको क्वेसनहरू बिग्रिने हुन्छ कि फेल भइने चान्स त्यसरी हुन्छ है। अनि एउटा जेरी राणाले चाहिँ ब्रो कलर भिजन एकवटा बिग्रेको पास गर्छ कि नै भन्दै हुनुहुन्छ। अब यो चाहिँ यस्तो छ, अब त्यति साह्रै अब कलर भिजन पनि चेक हुन्छ नहुने होइन होइन, अब तर पनि एउटा बिग्रिँदैमा त्यति साह्रो डराउनु पर्ने हुँदैन। 6-7वटा सोध्छ होइन, 6-7वटामा एउटा पनि भन्न नसके त अब सिधै रिजेक्ट हो, होइन भने एउटा दुइटा बिग्रियो भने चाहिँ तपाईँको त्यति साह्रो समस्या हुँदैन है। हेमराज ओलीले चाहिँ मेरो 6 तारिकको बिहानबाट मेडिटेसन देखाएको थियो, आज त 7 तारिकसम्म नि मेडिटेसन देखाएको छ, इस्यु टाइम भइसक्यो, तर मेडिटेसन देखाएको छ, किन हो, इस्यु हुने सम्भावना कतिको छ भनिदिनु न प्लिज भन्दै हुनुहुन्थ्यो। अब यस्तो छ, मेडिटेसन भनेको अब तपाईँको डकुमेन्टहरू चेक सेक हुँदै के हुँदै होला क्या। अब स्पेसली चाहिँ अब फिक्स चाहिँ नगरेको हुनलाई होइन। अब यस्तो छ, त्यो इस्यु डेटभरि कुर्नु न होइन। इस्यु डेट भए इस्यु डेट तपाईँको यदि फिक्सै इस्यु हुने हो भने चाहिँ तपाईँको मेडिटेसन जे देखाए पनि इस्यु डेटभित्र हुन्छ, भएन भने चाहिँ फेरि त्यो मेडिटेसन हटिहाल्छ अनि अर्को ठाउँमा फेरि अर्को कम्पनीले चाहिँ फेरि डकुमेन्ट पठाउँछ। त्यति साह्रै यो कुरामा चाहिँ आत्तिनु पर्ने हुँदैन। हामी अब नेपालीमा चाहिँ अब आत्तिने, मेडिटेसन भयो किन भएन भन्ने एउटा धेरै मनमा एउटा त्यो कुराहरू खेल्छ, त्यति साह्रो नआत्तिनु। यदि इस्यु डेटभित्र भयो भने त्यो मेडिटेसन हटिहाल्छ, भएन भने चाहिँ फेरि अर्को कम्पनीमा जान्छ अनि अर्को कम्पनीले चाहिँ रोज्छ इस्यु। त्यति साह्रो टेन्सन लिनु पर्दैन है यो कुरालाई चाहिँ। रेणु साथीले चाहिँ केटीहरूको इस्यु नै हुँदैन भन्दै हुनुहुन्थ्यो। अब यस्तो हो, अब केटीहरूको इस्यु नै नआउने भन्ने चाहिँ हुँदैन होइन। पहिला चाहिँ कोरियन, के अरे, कोरिया चाहिँ के आउने केटीहरू चाहिँ नेपालबाट पढ्ने धेरै कम हुन्थ्यो होइन, त्यही भएर इस्यु हुने चान्स कम हुन्थ्यो। तर कोरियामा चाहिँ होइन अरू देशबाट केटीहरू पढ्न आउने एकदम धेरै छन् कि, अहिले चाहिँ धेरै छन् कि होइन, केटाहरूको बराबर नै भइसकेको अरू देशका चाहिँ, नेपालको मात्र कम छ। त्यही भएर त्यति साह्रै तपाईँले चाहिँ रेणुजीले चाहिँ त्यति साह्रै चाहिँ टेन्सन लिनु चाहिँ पर्दैन होइन, इस्यु नै हुँदैन भनेर। अब कोही कोही चाहिँ, कोही कोहीको नभएको नि छ, नभएको होइन, तर पनि इस्यु नै हुँदैन भनेर नपढ्ने चाहिँ त्यस्तो नगर्दा हुन्छ, राम्रोसँग पढ्नु होइन, इस्यु चाहिँ ढुक्क हुन्छ, ढिलो चाँडो मात्र हो। आजभोलि चाहिँ अब स्पेसली चाहिँ केटीहरूलाई ल्याउने भन्ने पनि अब त्यसको लागि पनि छुट्टै केटीहरूको लागि चाहिँ अब गर्न सक्ने कामहरू कम्पनीहरूमा चाहिँ ल्याउने भन्ने कुरा चाहिँ धेरै कुरा भइरहेछ। त्यही भएर त्यति साह्रै इस्यु नै हुँदैन, डराउनु पर्दैन, पढ्नुहोस् अनि पढेर पास हुनुहोस् न, पास भएपछि तपाईँ आउनुहुन्छ। त्यति साह्रो इस्यु हुँदैन भनेर टेन्सन नलिनु है रेणुजी। हजुरको फेसबुक आइडीको नाम के छ, केही क्वेसनहरू सोध्नु पर्ने छ सर भन्दै हुनुहुन्थ्यो। सो मेरो चाहिँ युट्युबमै छ होइन, मेरो युट्युबमै चाहिँ फेसबुकको लिङ्क छ, इन्स्टाको लिङ्क छ अनि टिकटकको लिङ्क छ, अनि हजुरले चेक गर्न सक्नुहुन्छ। त्यहाँ गएर चेक गर्नुभयो भने भेटाउनुहुन्छ। अनि भेटाइसकेपछि तपाईँलाई केही क्वेसन लागेको चाहिँ म्यासेजमा गर्नु सक्नुहुन्छ होइन, कमेन्टमा गर्नु होला। मैले चाहिँ अब यस्तै भिडियो मार्फत अथवा टाइम मिलाउनुमा म्यासेजहरूबाट पनि रिप्लाई दिनेछु त है त। स्पेसली मैले चाहिँ धेरैजनाको आज क्वेसन एन्सरमा दिएँ, सायद I hope तपाईँहरूलाई पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई मनमा लागेको कुराहरू अरूलाई पनि धेरैजनालाई सपोर्ट भयो होला भन्न चाहन्छु। अनि सो रहेको भिडियो क्वेसन एन्सरहरू चाहिँ फेरि अर्कोचोटि चाहिँ म फेरि तपाईँलाई फेरि क्वेसन एन्सर मार्फत नै फेरि दिनेछु होइन। अर्कोचोटि फेरि म फेरि अर्को भिडियोमा चाहिँ अलिक पछि चाहिँ फेरि म भिडियो बनाएर तपाईँलाई कमेन्टहरू यस्तै के जान्न मन छ कोरियाको बारेमा होइन, के बुझ्न मन छ भने कमेन्ट गर्नु होला। सो म चाहिँ समय मिलाएर चाहिँ हजुरहरूलाई फेरि यस्तै भिडियो बनाउने छु। सो अहिलेको लागि बाई गाइज भन्न चाहन्छु। अनि सधैँ माया सपोर्ट गर्दै जानु भएको छ। यस्तै केही कोरियाको बारेमा जान्न चाहन्छ भने कमेन्ट गर्नु होला। सो अनि अहिलेको लागि बाई भन्न चाहेँ, अनि अर्को ब्लगमा फेरि भेटौँला। सो मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ। अनि केही कोरियाको बारेमा जान्न सक्नुहुन्छ भने, जान्नु मन छ भने चाहिँ कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि सो अहिलेको लागि bye guys, love you guys, love you Nepal,